मैले कति वर्ष दाई भने है, खास उहाँको दाई मेरो क्लासमेट हुनुहुँदो रहेछ। के घर के डेरा भन्ने चाहिँ त्यो अलिक छिटो छिटो भन्दाखेरि केदारको डेरा भने जस्तो पनि लाग्दो रहेछ। उहाँको विशेषता भनेको मेकअप म्यानलाई सबभन्दा गाह्रो हो कि गालै 14.5 आनाको छ, यहाँबाट दलेर यहाँ पुऱ्याउँदा त्यो पेन स्टिक सकिएर टेन्सन। नेपाली चलचित्रको विकल्प अर्को छैन, नेपाली चलचित्र नै हो।
अगाडि राम्रो भन्ने, पछाडि त्यहाँबाट अलिकति पर जाने बित्तिकै के कुरा भनिहाल्ने, नराम्रो कुरा गरिहाल्ने खालको मनोवृत्ति बढ्दै गएको यो पहिलेदेखि देखिरहेको मैले यो।
Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
यो दाईबाटै सुरु गरौँ न, दाई यता आउनु। उहाँलाई मैले कति वर्ष दाई भने है, खास उहाँको दाई मेरो क्लासमेट हुनुहुँदो रहेछ। केशव भट्टराई मेरो साथी हुनुहुन्छ होइन, उहाँको पनि भाइ हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। अनि पछि पछि अब मेरो दाई, अब दाईलाई फेरि साथीको भाइ भनेर भाइ भन्नु नि मिलेन, दाईको दाई नै अहिले होइन दाई?
त्यही गर्दा राम्रो हो।
होइन, होइन, नै गर्नु हुँदैन, दाई नै ठिक छ। अनि यो के घर के डेरा भन्ने चाहिँ त्यो अलिक छिटो छिटो भन्दाखेरि केदारको डेरा भने जस्तो पनि लाग्दो रहेछ। के घर के डेरा भने केदारको डेरा भने जस्तो हुँदो रहेछ। यो नयाँ चलचित्र बन्न लागेको छ, यसको लागि धेरै धेरै शुभकामना। सुब्रत दाई अत्यन्त मजाको मान्छे हुनुहुन्छ। यत्तिको मान्छेलाई, यत्तिको मलाई माया गर्ने मान्छे, त्यति आधी कपाल फुलेको अहिलेसम्म अरू कोही पनि छैन ल। आधी कपाल फुल्दाखेरि पनि केदार भाइ के छ भनिरहने र पहिलोचोटि मलाई मिस्टर बिनको हेर्नु है भाइ भनेर सिकाउने मान्छे पनि हो उहाँ। मिस्टर बिन भन्ने मान्छे चाहिँ एकदमै कमेडी आउँछ, हेर्ने गरेको छ कि छैन भनेर भन्थ्यो। त्यतिखेर म एकदम पहिला सुरु सुरु लाग्दाखेरि मलाई मिस्टर बिन भनेर थाहै थिएन के रहेछ भनेर। मैले सिडीमा नभए म सिडी दिउँला नि तिमीलाई हेर न भनेर भन्दै हुनुहुन्थ्यो। पछि हुँदा हुँदा त इन्टरनेटमै फालाफाल हेर्न पाइयो होइन, त्यसमध्येको हुनुहुन्छ। त्यहाँभन्दा यतापट्टि झाजी हुनुहुन्छ फेरि, झाजीलाई पनि धेरै धेरै शुभकामना छ। हामीले रामकहानीमा सँगै काम गरेका थियौँ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन। गोदावरीमा के त राति सुटिङ गर्दा गर्दै उज्यालो भएको थियो। त्यो त छ। यता विपिन हुनुहुन्छ, मक्ख परेर मेरो नाम कन्फर्म भन्छ भन्ने थियो उहाँलाई चाहिँ, किनभने उताबाट छेउबाट भन्दै आएपछि अब यसले मलाई नभनिकन दयाहाङको नाम लिन त मिल्दै मिल्दैन, त्यहाँबाट फर्किन मिल्दैन भनेर अघिदेखि एकदमै हात यस्तो गरेर कन्फर्म मेरो नाम अब लिन्छ यसले भन्ने हो, एकदम हुनुहुन्छ। उहाँलाई पनि यतापट्टि एकदम दयाहाङ सर, हामीले पनि सँगै काम गऱ्यौँ, गर्न पाइयो भनौँ न। अत्यन्तै उहाँको विशेष गरी मैले नाटकहरू पनि धेरै हेरेको, चलचित्रहरू त हेरिन्छ नै, तर नाटक पनि हेरेको, उहाँसँग काम गर्ने इच्छा पनि थियो, सँगै काम पनि गर्न पाइयो होइन। उहाँको विशेषता भनेको मेकअप म्यानलाई सबभन्दा गाह्रो हो कि गालै 14.5 आनाको छ, यहाँबाट दलेर यहाँ पुऱ्याउँदा त्यो पेन स्टिक सकिएर टेन्सन, अरू सबै राम्रै छ। रङ्ग बर्से भेगी चुनरवाली रङ्ग बर्से भन्ने त गीतै छ। सिँगे भान्जा लगायत सबैजना सम्पूर्ण प्रोड्युसरहरूलाई धेरै धेरै शुभकामना छ, अग्रिम शुभकामना छ। नेपाली चलचित्रहरू बन्दै जानुपर्छ मात्रै होइन कि नेपाली चलचित्रले सफलता पाउँदै पनि जानुपर्दछ। नेपाली चलचित्रको विकल्प अर्को छैन, नेपाली चलचित्र नै हो, छँदै छैन। हामीलाई अर्को के पनि सुख छैन, एकदम यो चाहिँ यथार्थ कुरा। भोलि अर्को कुनै फिल्म आएर चल्ला, अङ्ग्रेजी फिल्म चल्ला अथवा अर्को हिन्दी फिल्म आएर चल्ला, केही चलेर पनि हुँदैन। हामीलाई नेपाली चलचित्र नै चल्नुपर्छ। र मैले भन्दै आएको कुरा भनेको वर्षमा कम्तीमा 12वटा चाहिँ सफल नेपाली चलचित्रहरू चाहिन्छ भन्ने मेरो धारणा छ। कम्तीमा एकदम चलेका चलेका हाम्रो यही टिमको पनि कतिजना हुनुहुन्थ्यो, जात्रै जात्रामा हुनुहुन्थ्यो पहिला, त्यही टिमको पनि कतिजना यसमा हुनुहुन्छ पनि। त्यस्तै चलचित्रहरू छक्का पन्जा, जात्रै जात्रा लगायत अरू जुन जुन सफल चलचित्र छन् त्यस्तै चलचित्रहरू चाहिँ कम्तीमा 12वटा, सकभर अझ त्योभन्दा धेरै पनि भनौँ न, 15-20वटै भनौँ न, नेपाली चलचित्रहरू चल्न जरुरी छ। र यो चलचित्र त्यस्तै चल्ने चलचित्रहरूमध्ये परोस् भन्ने एकदम भित्र मनदेखि साँच्चीकै शुभकामना। केही खान दिएको छैन है, फेरि म अघि आइपुगेको हो, त्यत्तिकै बसिरहेको छु, एउटा चिसो नि खाएको छैन। भित्र मनदेखि साँच्चीकै शुभकामना दिएको, सफल होस्। जय नेपाली चलचित्र।
धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ। अब त्यो हामीले अहिले यहाँ अब आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नु खोजेँ, तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। I hope हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ, सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ। सो अहिलेलाई चाहिँ म यो मेरो टिम एकदमै राम्रो छ, मेरो फिल्म एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो भएर मैले गरेको चाहिँ भन्दिनँ म। एकैचोटि फिल्म रिलिज भइसकेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ।
के घर के डेराको विषयमा अब कुरा गर्दाखेरि अब हामी अलिकति सुटिङ जान अलिकति टाइम छ। यो फिल्मको लागि जस्तो सिंहे दाई र मेरो प्रसङ्ग जोड्ने हो भने सिंहे दाई र म धेरै अगाडिदेखि चिनजान थियौँ। सिंहे दाई र मैले धेरै अगाडि एउटा सिनेमाको सेटमा मैले डिजाइन गरेको थिएँ, दाइले सँगै सेट हामीले लागेको थियौँ। दाइले सायद बिर्सिनु भयो होला, त्यतिखेर मलाई चिन्नुहुन्न थियो होला है। त्यस्तो त्यहाँदेखिको सम्बन्ध हो। अनि पछि हामी सिनेमामा काम गर्दै गयौँ। अनि केही अगाडि मलाई दाइले चाहिँ ल सिनेमासँगै काम गरौँ भनेर हामी हेऱ्यौँ, तर त्यो सायद जुरेन त्यति बेला। तर त्यसको दोस्रो सिक्वेल उहाँले बनाउनु भयो जात्रा यात्रा, त्यहाँनिर हाम्रो मौका जुर्यो र त्यति बेलै उहाँले एउटा यो आइडिया, यो कन्सेप्ट सेयर गर्नुभएको थियो, इन्ट्रेस्टिङ लागेको थियो। अनि मैले भने दाइ यसलाई पहिला स्क्रिप्ट बनाऊ, अनि म स्क्रिप्ट तयार भइसकेपछि चाहिँ नि यो सिनेमामा खेल्छु जसरी पनि, तर स्क्रिप्ट पहिला तयारी हुनु पर्यो। दाइ यसमा कसै कोही एक्टर अथवा कोही मै हुनुपर्छ भन्ने पनि छैन, अथवा जो कोही हुनुपर्छ भन्ने पनि छैन। बिना एक्टरलाई राखेर एउटा क्यारेक्टरलाई मात्रै डिजाइन गरेर कसैलाई स्क्रिप्ट लेखाउनुहोस् भनिसकेपछि उहाँले लामो समय स्क्रिप्टमा छलफल गर्नुभयो र 2-3 बसाइ हामी स्क्रिप्ट हेरिसकेपछि अनि हामी सबैजना अहिले यहाँ भएको कलाकारहरू उहाँले फाइनल गर्नुभयो र मलाई खुसी लागेको छ सिंहे दाईले मलाई यसरी विश्वास गर्नुभएकोमा। सुब्रत दाईसँग धेरै अगाडिदेखिको हाम्रो सम्बन्ध हो। सिनेमा आइसकेपछि चाहिँ मेरो आँगनमै अर्थात् मण्डलामै आएर 2 घन्टा खिचेर लानुभयो उहाँले मलाई। उहाँको पहिलो सिनेमामा अर्धकट्टीमा म देख्नुहुन्छ कि देख्नुहुन्न त्यहाँनिर मलाई अर्धकट्टीमा अन्तिममा आएर बकबक गरेर जान्छु। त्यस पछाडि यो तेस्रोमा दाइले मलाई फेरि सँगै काम गर्ने हामी एउटा मौका जुरेको छ, यसको लागि धन्यवाद दाइलाई पनि। र दाइले आफैले पनि स्वीकारिसक्नुभयो, अघिल्ला गल्ती कमी कमजोरीहरूलाई म आफूले सुधार्छु भनिसक्नुभयो होइन। हामी यसमा सिनेमा एउटा व्यक्तिको मात्रै हुँदैन, एउटा टिम चाहिन्छ, तर त्यसमा सबैभन्दा भरपर्दो मान्छे भनेको डिरेक्टर नै हो। सबैजनासँग प्रायः मैले काम गरिसकेको छु। भान्जी भन्दा नि अब गजितजीको भान्जी, गजित र गम्भीरजीलाई म दुवैजना मेरो भान्जाहरू हुन्, म त नातिनी रहेछ, नातिनीसँग फिल्म खेल्दैछु, यो खुसी लागेको छ। र आशा गरौँ हाम्रो सिनेमा धेरै राम्रो हुनेछ। धन्यवाद।
Thank you, thank you विपिनजी। अब विपिनजी, thank you Dayaji.
सबैजनालाई नमस्ते, स्वागत छ सबैजनालाई। अब के खासै कुराहरू त केही नगरौँ होला, यो गर्ने बेला भन्दा पनि एउटा एनाउन्समेन्ट हो होइन। के घर के डेरा अब नामले नै केही कुराहरू त भनिहाल्छ, कस्तो खालको होला भन्ने खालको अनुमान लाउन सकिन्छ। त्यति नै काफी छ जस्तो छ अहिलेको लागि। अब खासमा चाहिँ सेल्फी किङ आइरहेछ मेरो चाहिँ है, म यतातिर छु होइन, तर ठिकै छ, यो अलिक पछाडिको हो, पहिले चाहिँ सेल्फी किङ आइरहेछ। अनि यो यसमा चाहिँ एउटा अब राम्रो टिमअप होला जस्तो लागिरहेछ। सबै चाहिँ काम गरिसकेको जानिसकेको नै छौँ होइन, एकअर्कामा चिनिसकेको मान्छेहरू। अब सुब्रत दाईसँग पहिलोपटक काम हुने भइरहेको छ, अब मलाई एकदम राम्रो काम हुनेछ भन्ने अपेक्षा पनि छ होइन। लगायत अब यो फिल्मलाई चाहिँ कसरी राम्रो बनाउने हाम्रो प्रयत्न हुनेछ, त्यही नै हो। हामी सबैलाई शुभकामना।
Thank you, thank you Bipin. अब रविन्द्रजी।
सबैजनालाई नमस्कार। हुन त सिंहे दाईसँग पहिला पनि मैले दुईवटा मुभी खेलिसकेको छु र यो के घर के डेराको पहिला पनि यस्तो उहाँले के के कथाहरू सुनाइराख्नु भएको थियो।
कि रविन्द्रजी यस्तो छ, यस्तो छ, यस्तो छ, यसमा गर्नुपर्छ, गर्नुपर्छ, होइन गर्नु न बुढा, अगाडि जानु, म त छँदैछु नि, गर्नु, त्यहाँ ठाउँ पाएपछि म गर्छु। र आज त्यो दिन देखिरहेको छ। र सबभन्दा पहिला मलाई राम्रो लाग्यो के घर के डेरा, यो नाम नै मलाई एकदम छोएको छ र मलाई लाग्छ कि यो के घर के डेराले कहीँ न कहीँ डेरा देला जस्तो। र यति हो, धन्यवाद।
आज के घर के डेराको चाहिँ यो पहिलोचोटि प्रेस मिट हुँदैछ। यो के घर के डेरा चाहिँ मेरो लागि चाहिँ यो मेरै फिल्म हो। यहाँ मेरो नाम कतै अटेको छैन होला, तैपनि काहीँ छ, खोज्नुभयो भने भित्र कतै छ। सबै अक्षरहरू सबै नामहरू लेखिएका हुँदैनन्, नलेखिएका चिजहरू झन् धेरै हुन्छन्। सिंगे लामा दाईलाई म सम्झिन चाहन्छु। आज म यो मञ्चमा बोल्ने हैसियतमा पनि सिंगे लामा दाईकै कारणले हो। कुनै पनि मान्छे अगाडि आउनको लागि सबैभन्दा पहिला कसैले विश्वास गरिदिनुपर्छ, नभए सधैँ पछाडि भइरखिन्छ। त्यस्तै विश्वास गर्नेमा सिंगे दाई हुनुहुन्थ्यो, जसले चाहिँ जात्रा चाहिँ बनाऊ भनेर सदैव घचघचाइराख्नु भयो। सधैँ कति काम गर्नुहुन्छ पछाडि बसेर फ्रन्टमा आउनु भन्ने त्यो सिंगे दाई आज आफै फेरि म बिना सिंगे दाईको काम हुँदैछ, तर पनि म छु। के घर के डेरा एकदमै सफल होस्, राम्रो होस्। अब ए प्लस भन्ने अब कम्पनी छ, ए प्लस ल्याओस् सिनेमाले, शुभ लाभ होस्। दुईटा ब्यानर छ, ए प्लस र शुभ लाभ भन्ने ब्यानर छ। एकदमै त्यो नामैमा पनि शुभ छ के। शुभकामना सम्पूर्ण टिमलाई, किनभने यति राम्रो टिम छ। अब यो टिम बनिसकेपछि सिनेमा राम्रो हुन्छ भन्ने कुरामा लगभग लगभग विश्वास हुन्छ। अब काहीँ काहीँ कहीँ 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 कतै अलिकति ऊ हुने मात्रै हो। सम्पूर्ण टिमलाई शुभकामना छ मेरो।
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सुब्रत दाईसँग एउटै अर्गनाइजेसनमा काम गरेको चाहिँ थियौँ, तर पर्सनली काम गरेको छैन। रेस्ट टिम सबैसँग, रविन्द्र दाईसँग पनि धेरै नाटक गरेको छु, विपिनसँग, दयासँग नाटक फिल्म, वर्षालाई दुई तिनचोटि बहिनी बनाइसकेँ गीतहरूमा, विज्ञापनहरूमा सँगै काम गरेका छौँ। नयाँ काम नगरेको मान्छे भनेको ऊ मात्रै हो। I hope shooting रमाइलो हुन्छ होला अनि तपाईँहरूले मजाले हामीलाई सपोर्ट गर्नुहुन्छ होला। Thank you.
मेरो तेस्रो प्रयास हो। मैले यो चलचित्र निर्देशनको पहिलो प्रयास प्रयास थियो, दोस्रो प्रयास पनि प्रयासै थियो, त्यो कुरा नगरौँ। तेस्रो प्रयास चाहिँ अलिकति मैले अलग ढङ्गबाट जाउँ, किनभने लाटो साबित भएँ होला त्यति बेला। बाटो लड्छ एक बलड्याङ, लाटो लड्छ तिन बलड्याङ भन्छ, तेस्रो बलड्याङमा आइपुगेको छु म। अब यसबाट लड्दिनँ भन्ने चाहिँ मलाई ढुक्क छ, किनभने मैले राम्रो साथ पाएको छु सुरुवातदेखि नै सिंगे लामा दाईको, उहाँप्रति आभार छु विशेष गरी, र यो टिममा आबद्ध सम्पूर्णलाई म आभार भन्न चाहन्छु। सिनेमा बनाउने मुड त थियो, तर अब जे पाए त्यो तरिकाले सिनेमा गर्दिनँ भन्ने सोचाइमा पुगेको थिएँ म। बरु म्युजिक भिडियो नै गरेर बस्छु भन्ने उसमा थियौँ। हामी छायाङ्कन गर्दै थियौँ त्यो पिरिम नलाउने भन्ने गीतको, वर्षा पनि थिइन् त्यसमा। अनि त्यो सुटिङ गर्दाखेरि सेट डिजाइन गर्नलाई सिंगे लामा दाईलाई भनेको थियौँ। सिंगे दाईले एउटा प्लट छ मसित, सुनौँ न भन्नुभयो। हुन्छ दाई एकछिन बसौँ न भन्दा भन्दा त्यो एक दिन आएन कि, किनभने लामो समय बित्यो, लगभग 2-3 महिना पछि नै हो हामी अर्को एउटा सुटिङ गर्ने भयो। त्यसमा पनि सिंगे दाईले अनि त्यो सेट लाउनु भएको थियो, त्यहाँ बसेर एकछिन गफ गर्दा प्लट सुनाउनु भयो एउटा, अनि त्यो प्लट राम्रो लाग्यो, त्यसलाई यसरी इम्प्रोभाइज गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ भन्ने कुराहरू भइसकेपछि त्यो प्लटलाईमा हामी काम गर्न थाल्यौँ, कन्सेप्टहरू बनाउँदै गयौँ, त्यसमा थप्दै गयौँ र पछि धेरै कुराहरू हुँदै गयो। अनि सफल र प्रतीकहरू पनि जोडिए, उनीहरूले राम्रोसँग एउटा स्क्रिप्टलाई एउटा रूप दिए। यसमा अलिकति सहजकर्ताको भूमिका हाम्रो प्रदीप भट्टराई भाइले पनि निभाउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण वास्तवमा हामी सिनेमा क्षेत्रमा होस् या पत्रकारितामा एकअर्काको सहयोग चाहिन्छ। जस्तो पत्रकारिता मलाई थाहा छ, कुनै समाचार छुट्यो भने अर्को साथीसँग मागेर पनि गर्छौँ, अर्को साथीसँग फोटो पनि माग्छौँ, भिजुअल माग्छौँ। हामी कति सहयोग एकअर्कालाई गर्छौँ। चलचित्र क्षेत्रमा पनि हामी एकअर्काको सहयोग, सल्लाह सुझाव गऱ्यो भने यो चलचित्र क्षेत्र धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। न कि अगाडि राम्रो भन्ने पछाडि त्यहाँबाट अलिकति पर जाने बित्तिकै के कुरा भनिहाल्ने, नराम्रो कुरा गरिहाल्ने खालको मनोवृत्ति बढ्दै गएको यो पहिलेदेखि देखिरहेको मैले यो।
यो कुरा भन्न हिचकिचाउँदिनँ म। र मलाई मेरो निर्देशनलाई पत्याउनु हुने म्युजिक भिडियोहरूमा पत्याइराख्नु भएको छ, फिल्ममा पनि अब सायद त्यो कुरालाई पत्याउनु हुन्छ होला जस्तो लाग्छ, किन यसपटक टिम राम्रो भएको छ, मलाई सबैले सहयोग गर्नुभएको छ। र अभिनयको लागि हामीले पहिलेदेखि नै दया भाइलाई कुरा गरिरहेका थियौँ धेरै अगाडिदेखि नै, अनि उहाँले पनि यसरी गरौँ यस्तो गरौँ, सरसल्लाह धेरै भयो हाम्रो, धेरै मिटिङहरू भयो। अनि दया भाइ पहिलेदेखि नै गर्छु भन्ने उसमा मुडमा हुनुहुन्थ्यो। वर्षा बहिनी पनि पहिलेदेखि नै, बहिनी हो नि त, ओके बुहारी भन्नु पऱ्यो, ए वर्षा भन्थ्यो, बहिनी भन्दा उसलाई अप्ठ्यारो लाग्यो अरे, वर्षा वर्षुलाई पनि thank you. र विपिन भाइलाई पनि हामीले यसमा काम गराउन पाउँदैछौँ। र अरू कलाकारहरूमा रविन्द्रजीलाई पनि हामीले यसमा एउटा राम्रो भूमिका दिएका छौँ। लुनिभा बहिनी पनि छिन् यसमा, अनि आर्सेना बहिनी नानु र अरू पनि कलाकार थपिँदै जानुहुनेछ यो सिनेमामा। अरू पनि नयाँ नयाँ कुराहरू यहाँलाई जानकारी गराउँदै जानेछु। एउटा गीत हामीले तयार पारिसकेका छौँ, त्यो गीत एकछिनपछि यहाँहरूलाई एकचोटि सुनाउनेछौँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।